आज हामी साउन 11 देखि 17 सम्मको साप्ताहिक राशिफललाई अलि गहिरिएर हेर्दैछौँ। यो हप्ता कुन राशिका लागि कस्ता सम्भावना र चुनौतीहरू देखिन्छन् त्यसको विश्लेषण गरौँ न है। ल सुरु गरौँ मेष राशिबाट। यो हप्ता मेष राशिका लागि त निकै सकारात्मक संकेतहरू छन् जस्तो छ हैन? विशेष गरी काम र पढाइमा राम्रो प्रगति हुने देखिन्छ।
मेषलाई यो साता निकै राम्रो छ। आँट र प्रयास गर्ने हो भने खै ठुलै काम बन्ने र सिपमा पनि निखार आउने योग देख्छु म त। अनि व्यापार व्यवसायमा हुनुहुनेहरूका लागि पनि राम्रो फाइदा र धनलाभको सम्भावना बलियो छ।
ए हो र, मित्रता र प्रेम सम्बन्ध पनि राम्रो हुने भयो।
हो, त्यो पनि थप बलियो बन्न सक्छ। तर हप्ताको अन्तिमतिर भने स्वास्थ्यमा अलिकति ध्यान दिनु चाहिँ राम्रो हुन्छ।
ए, स्वास्थ्य बाहेक अरू सकारात्मक नै देखियो मेषलाई। ल अब वृष राशितिर जाउँ। अवस्था कस्तो छ त? सुरुमा त अलि चुनौती देखिन्छ है।
हो, वृष राशिलाई साताको सुरुवात अलि सुस्त हुन सक्छ। केही अल्छीपना वा खै काम बिग्रेला कि भन्ने डरले सताउन सक्छ। अवसरहरू आए पनि तुरुन्तै उपयोग गर्न कठिन होला। मंगलबारपछि स्थितिमा केही सुधार देखिए पनि कामहरू बन्न अलि समय लाग्न सक्छ जस्तो छ। विद्यार्थीहरूमा पनि केही अलमल देखिन सक्छ।
भनेपछि वृषलाई अलि धैर्य गर्नुपर्ने देखियो, तर सुधारको संकेत पनि रहेछ, खास गरी बिहिबार पछि हो।
ओहो, बिहिबारदेखि परिस्थिति थप अनुकूल बन्दै जाने र रोकिएका कामहरूले गति लिने सम्भावना छ। सप्ताहान्ततिर छोटो यात्राको अवसर पनि जुर्न सक्छ।
राम्रो। अब मिथुन राशिका लागि चाहिँ यो हप्ता कस्तो देखिन्छ? यहाँ त प्रयासले राम्रो उपलब्धि मिल्ने संकेत छ नि।
मिथुनलाई यो साता फलदायी नै देखिन्छ। उद्योग र व्यापारमा राम्रो फाइदाको योग छ।
ए राम्रो।
तर एउटा कुरा के छ भने मंगलबार र बुधबार पारिवारिक मामलामा अलि अलमलिन सकिने भएकाले सचेत रहनु पर्ला।
पारिवारिक कुरामा चाहिँ ध्यान दिनुपर्ने
हो। तर साताको पछिल्लो भागमा भने सामाजिक कामबाट मान सम्मान मिल्ने र अध्ययनमा प्रगति हुने देखिन्छ। नाम र दाम दुवै कमाउने अवसर जुट्न सक्छ।
ल ठिक छ। कर्कट राशिको कुरा गर्दा साता मध्यम फलदायी भनिएको छ। काम दोहोर्याउनु परे पनि नतिजाले उत्साह दिने खालको रहेछ।
हो, तर तर्क वितर्क वा वाद विवादबाट चाहिँ जोगिनु नै बेस हुन्छ। लगानी गरेर दिगो फाइदा हुने कामको सुरुवात हुन सक्छ, तर अरूमा धेरै भर पर्दा सोचेको लक्ष्यमा पुग्न बाधा हुन सक्छ। त्यो चाहिँ ख्याल गर्नु पर्यो। अनि बिहिबारपछि पारिवारिक असमझदारी बढ्न सक्ने सम्भावना भएकाले आफ्ना महत्त्वपूर्ण योजनाहरू अलिक गोप्य राख्नु राम्रो होला।
सिंह राशिका लागि आशा लाग्दो हप्ता भनिएको छ। समय लागे पनि शुभचिन्तकको सहयोग मिल्ने देखिन्छ। गुमेको प्रतिष्ठा फिर्ता आउने सम्भावना पनि रहेछ।
हो, यहाँ चाखलाग्दो कुरा के छ भने लेखन, सृजनात्मक कामबाट राम्रो नाम कमाउने योग छ। प्रतिस्पर्धीहरूलाई पनि आफ्नो पक्षमा पार्न सकिनेछ।
वाह!
तर हप्ताको अन्त्यतिर पहिले गरेको बाचा पूरा गर्न नसक्दा केही अप्ठ्यारो पर्न सक्छ। यसतर्फ चाहिँ अलिकति सचेत हुनुपर्ला।
अब कन्या राशिको सुरुवात अलि खर्चिलो र यात्रामा केही झन्झटपूर्ण हुन सक्ने रहेछ है।
हो, सुरुमा अलि दौडधुप र खर्च बढ्न सक्छ, तर मंगलबारदेखि स्थिति एकदमै अनुकूल बन्दै जानेछ। सामाजिक काममा सहभागी हुने अवसर मिल्न सक्छ र लगनशीलताले दाम, नाम, इनाम सबै दिलाउनेछ।
ए राम्रो नि।
अभिव्यक्ति कला पनि राम्रो हुने र प्रतिष्ठित काम गर्ने अवसर आउने देखिन्छ।
तुला राशिका लागि केही उतार चढाव भए पनि समग्रमा फलदायी नै छ हप्ता। सुरुमा आम्दानी र व्यापारमा राम्रो हुने देखिन्छ।
हो, सुरुवाती दिन राम्रा छन्, तर मंगलबारदेखि फेरि केही अप्ठ्यारो परिस्थिति, फजुल खर्च र कामको बोझ बढ्न सक्ने संकेत छ। तैपनि मेहनत खेर जाँदैन, अवसरहरू जुट्नेछन्। सप्ताह अन्तमा फेरि स्थिति अनुकूल बन्ने र प्रतिष्ठित काम हात पर्ने योग देखिन्छ।
ठिक छ। वृश्चिक राशिलाई पनि उतार चढाव नै देखिन्छ, तर प्रतिष्ठित काम गर्ने अवसर चाहिँ मिल्ने रहेछ। आय आर्जन बढ्ने योग पनि छ।
तर मंगलबार र बुधबार खर्च बढ्ने र हातमा आएको अवसर पनि फुत्किन सक्ने भएकाले एकदमै चनाखो हुनुपर्छ।
ओहो, ध्यान दिनुपर्ने भयो।
बिहिबार पछि पनि खर्च र काममा रोकावट जस्ता समस्या देखिन सक्छन्। यद्यपि सप्ताहन्तमा साथीभाइको सहयोगले स्थिति केही सहज बन्ने आशा गर्न सकिन्छ।
धनु राशिलाई साताभरि आंशिक फाइदा हुने देखिन्छ। सुरुमा केही कठिनाई भए पनि कर्मले समाजमा स्थापित गराउनेछ।
हो, मंगलबारपछि स्थितिमा राम्रो सुधार आउने, नयाँ जिम्मेवारी वा जागिरको अवसर मिल्ने सम्भावना छ। परिश्रम अनुसारको फल मिल्नेछ।
तर फेरि सप्ताहान्तमा अनावश्यक खर्च बढ्ने र काम बिग्रिने डरले सताउन सक्छ।
मकर राशिको सुरुवाती दिन अलि चुनौतीपूर्ण देखिन्छन् हैन? खर्च बढ्ने, काम बिग्रिने डर, अरूमा भर पर्दा जोखिम हुने जस्तो।
हो, सुरुमा अलि सङ्घर्षपूर्ण हुन सक्छ। धेरै प्रयास गर्दा पनि काम बन्न समय लाग्ला। तर बिहिबारदेखि स्थिति एकदमै सकारात्मक बन्ने देखिन्छ। रोकिएका काम बन्ने, आर्थिक लाभ हुने, नयाँ अवसर आउने र व्यापारमा फाइदा हुने योग छ।
ल, राम्रो भयो नि त। कुम्भ राशिलाई त हप्ता लाभदायक नै देखिन्छ। यात्रा, व्यापार वृद्धि, आफन्तसँग भेटघाट, प्रेम र मित्रतामा प्रगाढता, धेरै सकारात्मक कुराहरू छन्।
सुरुवाती दिन निकै राम्रा छन्, तर मंगलबार पछि फेरि स्वास्थ्यमा ध्यान दिनुपर्ने, कामको बोझ बढ्ने र अलिक आर्थिक अभाव महसुस हुन सक्ने संकेत छ।
ए, त्यहाँ अलिकति चुनौती।
हो, तर चिन्ता लिनु पर्दैन। बिहिबारदेखि शुभचिन्तकको सहयोगले महत्त्वपूर्ण कामको थालनी हुन सक्छ र भविष्यप्रति आशा बढ्नेछ।
अन्त्यमा मीन राशि। साता मध्यम रहनेछ भनिएको छ। चुनौतीका बावजुद मेहनतले उपलब्धि दिलाउने संकेत छ।
हो, आम्दानी बढ्ने र यात्राको सम्भावना पनि छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। तर बिहिबारदेखि भने स्वास्थ्य, खर्च र काममा केही बाधा व्यवधान आउन सक्ने देखिन्छ। अलि स्वतन्त्रतामा अंकुश लाग्ने सम्भावना पनि छँदैछ।
ल, समग्रमा हेर्दा यो हप्ता अधिकांश राशिहरूका लागि मिश्रित फल लिएर आएको देखिन्छ। कतै प्रगतिको राम्रो अवसर छ भने कतै सचेत र धैर्य हुनुपर्ने अवस्था छ। खासमा यसको अर्थ के हो त?
यहाँ बुझ्नुपर्ने कुरा के हो भने यी संकेतहरूले हामीलाई कहाँ ध्यान दिने वा कहाँ सतर्क रहने भनेर मार्गदर्शन गर्न सक्छन्। धेरै राशिहरूका लागि व्यक्तिगत प्रयास र मेहनत नै निर्णायक हुने देखिन्छ।
हो त।
चुनौती देखिएका ठाउँमा सचेत रहने र अवसर देखिएका ठाउँमा सक्रिय हुने हो भने परिस्थितिलाई आफ्नो पक्षमा पार्न सकिन्छ नि।
साँच्चै यो हप्ताको राशिफल हेर्दा अवसर र चुनौतीको एक रोचक मिश्रण देखियो। अब प्रश्न यो उठ्छ कि आफ्नो प्रयास, सचेतता र सकारात्मक सोचले यी सम्भावनाहरूलाई कतिसम्म वास्तविकतामा बदल्न सकिन्छ होला। यो सायद सबैले मनन गर्नुपर्ने कुरा हो, होइन त?